नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँ मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज म बताउन चाहन्छु, सूर्य ग्रहले वृश्चिक राशि छोडेर धनु राशिमा प्रवेश गर्दै गर्दाखेरि पुस महिनाको सम्पूर्ण प्रकारको फल कस्तो छ त, कस्ता कर्महरू तपाईँले गर्न सबैभन्दा उपयुक्त रहनेवाला छ, कस्ता कुराले तपाईँलाई जीवनको पट्टि बाटोमा सबैभन्दा फाइदा दिनेवाला छ, कुन कुरा गर्दा तपाईँलाई राम्रो रहन सक्छ, प्रेम प्रसङ्गको मामिलाका कुराहरू, जग्गा जमिनका कुराहरू, पारिवारिक कुराहरू, धन सम्पत्तिका योगहरू, हैन, म्यारिड लाइफका कुराहरू, हैन, यहाँको लागि कुल कुटुम्बका योगहरू र वैदेशिक यात्राका योगहरू, यी विविध प्रकारका विषयमा चर्चा गर्न चाहन्छु। पढाइ लेखाइकोपट्टि बाटो, शिक्षासँग सम्बन्धित कस्ता खालका योगहरू तपाईँलाई बढिरहेको अवस्था छ त, तपाईँको लागि यो भिडियो तपाईँको लागि आज खास हुनेवाला छ। तपाईँहरूकै सुझाव सल्लाह अनुसारबाट केही विषयवस्तुहरू आजको भिडियोमा भने मैले तपाईँलाई थप गरेको छु। तपाईँ स्वदेशमा हुनुहुन्छ वा विदेशमा हुनुहुन्छ, तपाईँको लागि इङ्ग्लिस अनुसारको तारिक पनि बताइदिनु न, खराब दिनहरूको तारिक भन्ने कुराहरू तपाईँले राख्नुभएको थियो कमेन्ट, त्यही विषयवस्तुलाई गरेर आत्मसात गरेर ती विषयवस्तु पनि गरेर थप गरेको छु। तपाईँको लागि यो भिडियो त्यही मानेमा पनि खास हुनेवाला छ। तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँ राशिको स्वामी हो जुन मङ्गल ग्रह, मङ्गल ग्रह कसरी गोचर गर्दैछन्, कस्तो अवस्थामा छन्, त्यसका केही रेमेडीहरू पनि आज म तपाईँलाई बताउन चाहन्छु। यो भिडियो तपाईँलाई खास हुनेवाला छ। आगामी दिनहरूमा कस्ता कस्ता प्रकारका विषयवस्तुको कुराहरू समेटिदिनु भयो भने राम्रो रहन सक्छ भनी तपाईँको लागि सुझाव सल्लाहहरू दिन चाहनुहुन्छ भने कमेन्ट गर्न भने नभुल्नुहोला। जुनसुकै उमेरको लागि पनि यो भिडियो सुइटेबल होस् भन्ने हिसाबलेबाट निरन्तर प्रयास गरिरहेको परिस्थिति छु। आजभन्दा भोलि, भोलिभन्दा पर्सि थप अपडेट गर्दै ल्याउने प्रयास गरिरहेको परिस्थिति छु। त्यसैले पनि तपाईँको लागि खास रहनेवाला छ आजको भिडियो। त्यसैले अगाडि बढ्न चाहन्छु, ढिलो नगरिकन। तपाईँ मेष राशि भएका प्रिय महानुभाव, कालपुरुषको पहिलो राशि हो मेष राशि। यो एउटा जुन एउटा समय चक्रको एउटा पहिलो राशि हो मेष राशि। र मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको स्वभाव भनेको मङ्गल ग्रहले प्रतिनिधित्व गर्ने गर्दछ। मङ्गल ग्रह खुद आफैमा त एउटा के को कारक ग्रह हो भन्दाखेरि एउटा हाम्रो शरीरको हिसाबमा हेर्नुपर्दा एउटा ब्लड सर्कुलेसनको कारक ग्रह हो। र यो एउटा सेना प्रहरी, आर्मी यस्ता खालका विषयवस्तुकोपट्टि बाटोमा यसले प्रतिनिधित्व गर्न सक्ने खालको कारक ग्रह हो। र यो मङ्गल ग्रहको प्रभावले गर्दाखेरि तपाईँलाई जग्गा जमिन भूमिहरू यस्ता विषयवस्तुकोपट्टि बाटोमा केन्द्रित रहन सक्छ। तपाईँ अरूभन्दा अलिकति बढी केही थोरै नेतृत्व लिन चाहने अथवा थोरै गरेर आफ्नो कुराहरू बढी प्रभावमा पार्न सक्ने, मैले बोलेका कतिपय कुराहरू चाहिँ हुन पर्छ भन्ने एउटा मान्यता राख्न सक्ने, होइन, कतिपय कुरा चाहिँ थोरै त्यस्तो खालको प्रभावहरू पार्न सक्ने हुन्छ। मङ्गल ग्रह अथवा मेष लग्न भएका प्रिय मानवहरू, तपाईँ स्वभावको हिसाबले कतिपय कुराकोपट्टि बाटोमा अलिक आक्रामक शैलीहरू देख्न सक्नुहुन्छ। तपाईँ विषयवस्तुहरू, तपाईँको बोलीहरू, शब्द चयनहरू थोरै आक्रामक प्रकारका भावहरू, त्यस्ता प्रकारका विषयवस्तुहरू तपाईँ मेष राशि भएका प्रिय मानवहरू तपाईँको रहने भएको हुनाले तपाईँको लागि मङ्गल ग्रहले भरसक प्रभाव पार्ने गर्दछ तपाईँको लाइफको बढी बाटोमा। र मङ्गल ग्रह त एउटा खुद आफै त एउटा मेडिकलसँग सम्बन्धित सेक्टरको कारक ग्रह पनि हो। मङ्गल ग्रह एउटा जुन टेक्निकल सम्बन्धीको कारक ग्रह पनि हो। मङ्गल ग्रह एउटा IT इन्जिनियरिङसँग सम्बन्धित सेक्टरको कारक ग्रह पनि हो। मङ्गल ग्रह जुन ल्याबसँग सम्बन्धित, लिक्विडहरूसँग सम्बन्धित यस्तो खालको कारक ग्रह पनि हो। र मङ्गल ग्रह एउटा त विभिन्न प्रकारका मिसाइलहरू हुन्छ नि, त्यस्तो खालको कारक ग्रह पनि हो। र त्यो कारक ग्रह तपाईँको राशिको स्वामीको कारक ग्रह चाहिँ यो पुस महिनामा पनि तपाईँलाई चतुर्थ स्थानमा बसेर काम गर्दैछन्। कसको राशिमा बस्दैछ भन्दाखेरि मङ्गल ग्रह अथवा मेष राशिबाट लग्नको कारक ग्रह आफ्नो घरबाट चौथो स्थानमा गएर त्यो पनि नीच राशिमा रहेर यात्रा गर्दैछन्। तपाईँको लागि यो कारक ग्रह मङ्गल ग्रह चतुर्थ स्थानमा रहँदाखेरि तपाईँलाई कस्तो फल मिल्छ त भन्दाखेरि लग्नको कारक ग्रह केन्द्रमा बस्नु ज्योतिषशास्त्रमा सबैभन्दा राम्रो खालको योग छ, यसमा दुई मात्र होइन। तर मङ्गल ग्रह निचो हुनु भनेको तपाईँको लग्नको स्वामी निचो हुनु भनेको चाहिँ केही काम कार्य कतिपयको बढी पाटोमा चाहिँ स्लो हुनु हो, केही ढिलो हुनु हो। त्यसले केही थोरै घर काम कार्यको बढी पाटोमा केही इफेक्टहरू तपाईँलाई अवश्य पनि यसले पार्नु हो। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्ने परिस्थितिहरू तपाईँको लागि जरुर रहने गर्दछ। त्यो मानेमा पनि तपाईँलाई चाहिँ मङ्गल ग्रहको प्रभावहरूको बारेमै जान्नुपर्ने हुन्छ। मङ्गल ग्रहले ब्लड सर्कुलेसनको कुराहरू हेरिन्छ। तपाईँको लागि यति बेलाको परिस्थितिकोपट्टि पाटोमा तपाईँ बच्चा अवस्थाकोपट्टि पाटोमा हुनुहुन्छ भने कतिपय कुराको उप हुन्छ नि, छाला सम्बन्धीका कतिपय कुराहरू, एलर्जीका कुराहरू अथवा ब्लड सम्बन्धी केही सामान्य समस्याका कुराहरू, अलिक इम्युनिटीको पावरका कुराहरू, कमजोरको कुराहरू रहन सक्छन् भने तपाईँ अलिकति उमेर अलिकति हाई भइसक्नु भएको महानुभावलाई प्रेसरहरूका कुराहरू, हाई अथवा लोका यस्ता खालका प्रेसर सम्बन्धीका समस्याहरू, सुगर प्रेसरकाहरू हुन्छन्, त्यस्ता खालका विषयवस्तुहरूले तपाईँलाई केही कुराकोपट्टि पाटोमा प्रभाव पार्न सक्छ। भने बिचतिरकोपट्टि पाटोमा हुनुहुन्छ भने तपाईँ यङतिरको एउटा जेनेरेसनकोपट्टि पाटोमा हुन्छ भने तपाईँलाई अलिक मङ्गल ग्रह चाहिँ प्रभाव पर्दाखेरि अलिकति बढीहरू रिसहरू उठ्न सक्नु।
अलिक क्रोध भावनाहरू अलिक बढी बढी बढ्न सक्नु, त्यस्ता खालको योगहरू रहन सक्छ। तपाईँ जुन ठाउँमा काम गर्नुहुन्छ नि, तपाईँ चाहे स्वदेश हुनुहुन्छ वा तपाईँ विदेश हुनुहुन्छ, तत् सेक्टरमा तपाईँ काम गर्नुहुन्छ भने तपाईँको कामको पट्टि पाटोमा केही थोरै प्रश्न चिन्ह उठ्न सक्छन्, केही काम कार्यहरू चाहिँ थोरै बिग्रिन सक्छ। तपाईँले कामलाई अलिक बढी एकदमै ध्यान केन्द्रित गरेर तपाईँ अलिक बढी अगाडि बढ्नुपर्ने परिस्थितिहरू तपाईँको लागि रहन सक्छ। त्यो मानेमा पनि तपाईँलाई कामको कुराहरूमा यी विषयवस्तुको पाटोमा तपाईँले अलिकति बढी जोड दिनु होला। कामलाई बढी महत्त्वपूर्ण प्रकारको प्राथमिकता तपाईँले दिनुपर्ने परिस्थिति जरुर छ। र यहाँको लागि यो मङ्गल ग्रहको दृष्टि जहिले पनि हानिकारक रहने गर्दछ। आफैमा त कमजोर भएर बसेको छ भनेपछि यसको दृष्टि चाहिँ अलिकति केही हदसम्मकोपट्टि आफैमा कमजोर भएर बस्दा त यसको दृष्टि जति धेरै शक्तिशाली हुनुपर्ने त्यति धेरै शक्तिशाली त रहँदैन। भनेपछि यसको विवाहको हाउसमा छ। विवाहको हाउसमा मङ्गल ग्रहको दृष्टि रहँदाखेरि म्यारिड लाइफको पाटोमा कतिपय कुराको पाटोमा गएर थोरै समस्याहरू चाहिँ पर्न सक्दछ। पार्टनरसिपको बारेमा समस्याहरू पर्न सक्दछ। तर सुख मङ्गल लग्नको कारक ग्रह चतुर्थ स्थानमा बसेको छ। चतुर्थ स्थानको दृष्टि सातौँ स्थानमा छ। सातौँसँग स्वामी आफ्नो घरबाट चौथो स्थानमा कर्म स्थानमा गएर बसेको छ, जहाँ मङ्गलको दृष्टि पनि परिरहेको परिस्थिति छ र यसलाई अरू पाप ग्रहको दृष्टि छैन, मङ्गलको मात्रै दृष्टि छ। तर यहाँ देवगुरु बृहस्पतिको दृष्टि पनि छ। यसले गर्दा तपाईँको लागि चाहिँ केही सुधारात्मक खालका चाहिँ वातावरण तपाईँलाई अवश्य पनि रहन सक्छ। किन तपाईँलाई यो परिपाटोमा केही महत्त्वपूर्ण काम कार्यहरू चाहिँ तपाईँलाई चाहिँ गर्नको लागि उपयुक्त रहन सक्दछ। जस्तो जग्गा जमिनहरू कतिपय विषयवस्तुको पाटोमा लगानी गर्दाखेरि थोरै गरेर तपाईँलाई केही गर्नुभएको लगानीहरू कतिपय विषयवस्तुमा गएर थोरै समस्याहरू परे तापनि तर यो तपाईँलाई भविष्यसम्मको लागि प्लानिङ गर्दा चाहिँ राम्रो हुन सक्छ। तत्कालिक यो विषयवस्तुमा जग्गा जमिन भूमिहरू सम्बन्धीको पाटोमा तपाईँ मेष राशि भएका प्रिय महानुभावले लगानी गर्नुभएको छ भने भविष्यको लागि चाहिँ राम्रो रहन सक्ने। तात्कालिक रूपमा चाहिँ केही नोक्सानीहरू अथवा केही कुराहरूमा हानिहरू केही कुराको पाटोले चाहिँ थोरै त्यस्तो खालको कमजोर तपाईँलाई अलिकति गरेर हीनता कति कुराहरू चाहिँ नमिलिरहेको जस्तो खालको प्रभावहरू चाहिँ तपाईँको लागि यसले अवश्य पनि पार्न सक्दछ तपाईँ मेष राशि भएका प्रिय महानुभावहरूको लागि। र यहाँको लागि यो स्थान त एउटा समाजसँग जोडिएको हाउस पनि हो। समाजका विषयवस्तुकोपट्टि पाटोमा कतिपय कुराकोपट्टि पाटो चाहिँ तपाईँको लागि सकारात्मक खालका योहरू रहन सक्दछ। किनभने तपाईँ कुनै पनि काम गर्छु भनेपछि गर्छु र त्योलाई सम्पन्न गराउन सक्छु भन्ने एउटा त्यो तपाईँ केन्द्रित भएर जान सक्नुहुनेछ। तर त्यो प्रकारको पट्टि पाटोमा एकदमै अगाडि बढिरहँदाखेरि कतिपय कुराकोपट्टि पाटो समाजमा तपाईँलाई अलिकति गरेर थोरै कस्तो घमण्डी रहन सक्ने होइन, अलिकति कस्तो अर्का कुरा नखान सक्ने यस्ता खालका कुराहरू लाग्न सक्छन्। साथीभाइका कुरामा कतिपय कुराहरू अलिकति जिद्दी छ, घमण्डी छ, यो काम चाहिँ यस्तै यस्तै छ, अर्का कुरा खाँदैन, यसको साथ यस्तो बोल्नुपर्छ, यसो गर्दा नि मक्ख हुन्छ, यस्ता खालका कुराहरू चाहिँ तपाईँ साथीभाइकोपट्टि पाटोमा चाहिँ साथीहरूले तपाईँलाई पूर्व तयारीका विषयवस्तुबाट साथ त्यस्ता खालका कतिपय कुराहरू चाहिँ त्यो प्लानिङ हुनसक्छ नि, ती कुराहरू चाहिँ गर्ने गर्दछन्। तपाईँको लागि ती भाषाहरू हुन्छ नि, फरक प्रकारका भाषाहरू तपाईँले प्रयोग गर्नुहुन्छ। तपाईँ साथीको सर्कलकोपट्टि पाटोमा ती तरिकाले तपाईँ आफै प्रिपेयर हुनुहुन्छ। तपाईँ ती कुराकोपट्टि पाटो के बोल्ने के नबोल्ने यस्ता खालका विविध प्रकारका विषयहरू चाहिँ तपाईँ पूर्व तपाईँ आफै तयारी हुनुहुन्छ, प्रिपेयर हुनुहुन्छ। त्यो मानेमा पनि तपाईँको लागि खास हुनेवाला छ। त्यसैले तपाईँको लागि यसले हृदयकोपट्टि पाटो, छाती सम्बन्धीकोपट्टि पाटोमा चाहिँ मूलतः तपाईँले कतिपय कुरामा चाहिँ ध्यान दिनु होला। किन ध्यान दिनु भनिरहेको छु भन्दाखेरि लग्नको स्वामी चतुर्थ स्थानमा आएर निचो भएर बसेको छ। चतुर्थ स्थानको स्वामी भनेको जुन कर्कट राशि हो, कर्कट राशिबाट आफ्नो घरबाट आठौँ स्थानमा गएर शनि ग्रह छ, जुन अढैयाको योग छ। त्यसले गर्दा तपाईँलाई छाती सम्बन्धीका कतिपय कुराहरू, इन्फेक्सनका कुराहरू, यी कुरामा तपाईँले ध्यान दिनुपर्ने परिस्थितिहरू तपाईँलाई रहन सक्छ। तपाईँको लागि दोस्रो स्थानमा बृहस्पति ग्रह छ। दोस्रो स्थानको बृहस्पति ग्रहको दृष्टि चाहिँ एकदम धेरै राम्रो रहने गर्दछ। तपाईँको लागि यो मानेमा चाहिँ खास छ क्या, यो मानेमा सबैभन्दा महत्त्वपूर्ण प्रकारको छ तपाईँ मेष राशि भएका प्रिय महानुभावलाई। किन भन्दाखेरि बृहस्पति ग्रह कुन कुन भावको भन्ने कुराहरू पहिला मूलत जान्नुपर्ने त्यो आवश्यकताहरू रहने गर्दछ। एउटा त यो नवौँ स्थानको मालिक हो, अर्को बाह्रौँ स्थानको मालिक हो। आफ्नो घरबाट छैटौँ स्थानमा तर धन स्थानमा गएर बसेको अवस्था छ। आफ्नो घरबाट छैटौँ स्थान भनेको चाहिँ रोग ऋणको हाउसहरू हुन्, तर यहाँलाई पोजिटिभ कुराहरू गरेर बसेको छ। तपाईँ धन सम्पत्तिका कुराहरूमा कतिपय कुराकोपट्टि पाटोमा चाहिँ तपाईँ भाग्यको स्थानको स्वामी आफ्नो घरबाट छैटौँ स्थानमा जानु भनेको सबैभन्दा राम्रो खालको हो। नवौँ स्थानको मालिक आफ्नो घरबाट छैटौँ स्थानमा जानु भनेको मालिक हो। त्यो भनेको राम्रो के छ भन्दाखेरि धन स्थानमा गएर बस्नु हो। त्यो भनेको धन सम्पत्तिका कुराहरूमा, बोलीका कुराहरूमा, बाणीका कुराहरूमा मानेमा चाहिँ राम्रो छ यो बृहस्पतिले तपाईँलाई। किन दोस्रो स्थानको बाणी सम्बन्धीको कुराहरू हेरिन्छ, तपाईँको शब्दहरू कतिपय कुराहरू हुन्छ नि, बोलेर खान सक्ने खालका विषयवस्तुकोपट्टि पाटोमा तपाईँ रहनुहुन्छ भने खास छ तपाईँलाई त्यो समय सबैभन्दा सुइटेबल छ, त्यो माने तपाईँलाई राम्रो छ हैन। दोस्रो स्थानले धन सम्पत्तिका कुराहरूमा हेर्दा धन सम्पत्तिकोपट्टि पाटो तपाईँलाई आफन्त इष्टमित्र कतिपयको व्यक्तित्वहरू पाटोबाट त्यस्ता खालका सकारात्मक प्रकारका प्रभावहरू तपाईँको जीवनमा मिल्नेवाला छन्। तपाईँलाई धन सम्पत्तिहरू मिल्न सक्ने, जो कोहीले गर्दा विश्वास गरिदिन सक्ने, आफूलाई भन्दा बढी अरूलाई बढी केन्द्रित गर्न सक्नुहुनेछ तपाईँले कतिपय कुराकोपट्टि पाटो आफूसँग नभए तापनि तपाईँ कतिपय विषयवस्तुपट्टि पाटोमा चाहिँ दोस्रो व्यक्तिलाई सहजै तरिकाले गरिहाल्न सक्ने क्या, अथवा तपाईँ ती कुराहरू मानिहाल्न सक्ने, ती कुराहरू गरेर नाइ भन्ने नसक्ने, यस्ता खालका प्रभावहरू चाहिँ तपाईँले अवश्य पनि लिनुहुनेछ। त्यो मानेमा पनि तपाईँको लागि चाहिँ यो महिना पुस महिना धेरै कुराले राम्रो छ। किन भन्दाखेरि यहाँको लागि पञ्चम स्थानको मालिक पनि सूर्य ग्रह छ। आफ्नो घरबाट पञ्चम स्थान यहाँको लागि हेर्नु होला, नोट गर्नु होला, यो स्थानबाट पञ्चम स्थानमा गएको छ, यो दोस्रो भयो, यो तेस्रो भयो, यो चौथो भयो र यो पाँचौँ भयो। पाँचौँ स्थानमा गएर जुन सूर्य ग्रह बस्दैछ, जुन सोलर सिस्टमको मेन एउटा सूचकको कारक ग्रह आफ्नो घरबाट पञ्चमेशको समीप पञ्चमेशमा गएर बस्नु भनेको तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको शक्तिशाली योग हो यो भनेको तपाईँलाई। किनभने उच्च शिक्षा हासिल गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको प्लानिङहरू तपाईँलाई बनिरहेको अवस्था छ। यो मानेमा तपाईँलाई विशिष्ट प्रकारको योगहरू आइरहेको परिस्थिति छ। त्यसले गर्दा तपाईँको लागि यो महिनामा भाग्यले साथ दिन सक्ने, शिक्षाहरूकोपट्टि पाटोले साथ दिन सक्ने, विद्यार्थीवर्गहरूको लागि यो पठन पाठनको लागि शिक्षाको लागि सबैभन्दा राम्रो खालको अवधि छ। जसरी तपाईँलाई मङ्सिर महिनामा कतिपय कुराकोपट्टि पाटोमा जति गर्न पर्ने हो मेहनत कतिपय कुराकोपट्टि पाटो नहुन सक्ने, केही नोक्सानीहरू हुन सक्ने अथवा यसो खालको परिस्थिति हो भने तपाईँले गर्नुभएको मेहनत अनुसारको मूल्याङ्कनहरू प्राप्त नभएको अवस्थाहरू तपाईँलाई मङ्सिर महिनामा थियो भने अब तपाईँको लागि यो पुस महिनामा चाहिँ खास छ। खास खास अवस्थामा को पाटोमा तपाईँको लागि यहाँ ग्रहको प्रभावहरू बनिरहेको अवस्था चाहिँ तपाईँको लागि चाहिँ जरुर छ। किन भन्दाखेरि तपाईँको लागि यही स्थानमा गएर सँगसँगै गएर बुध ग्रह पनि गएर बसिरहेको अवस्था छन्। मैले बुध ग्रहले पनि तपाईँको लागि महत्त्वपूर्ण प्रकारको स्थानहरू दिने गर्दछ। बुध ग्रह भन्ने बित्तिकै यहाँको लागि के सम्बन्धीको कुराहरू भन्दाखेरि बुध ग्रहले एउटा त युवा अवस्थाको कुरालाई प्रतिनिधित्व गर्न सक्छ। किन बुध ग्रह भनेको एउटा कुमारको कारक ग्रह हो, युवराज धिराको कारक ग्रह हो। तपाईँको पराक्रमको स्थानको मालिक बुध ग्रह अष्टम स्थानमा गएर गोचर गर्दैछ जुन पुस महिना आरम्भ हुँदै गर्दाखेरि। तर यहाँको लागि पुस महिना आरम्भ भइसके त्यस पछाडिको बढी पालोमा चाहिँ यो कहिलेसम्म भन्दाखेरि जुन 20 गतेसम्म चाहिँ जुन तपाईँको लागि यो अष्टम स्थानमा गएर गोचर गर्दैछ। पराक्रम स्थानको लग्नको स्वामी गएर निचो हुनु, चतुर्थ स्थानमा गएर बस्नु पञ्च, अनि पराक्रम स्थानको मालिक पनि तपाईँलाई चाहिँ अष्टम स्थानमा गएर बस्नु भनेको चाहिँ प्रेम प्रसङ्गको मामिलामा तपाईँको पराक्रमको पट्टि पाटोमा कतिपय कुराको पट्टि पाटोमा चाहिँ अथवा त्यो विषयवस्तु चाहिँ गएर तपाईँलाई ब्याड प्रभावहरू पार्न सक्छ, अथवा तपाईँको कतिपय कुरा गणितका कुराहरू हर हिसाबका कुराहरूमा चाहिँ तपाईँ मिसयुजहरू हुन सक्ने, मिस्टेकहरू हुन सक्ने, ती कुराको पट्टि पाटोमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। तर यो कारक ग्रह पनि यहाँको लागि 20 गते पश्चात चाहिँ वृश्चिक राशि छोडेर धनु राशिमा जाँदै गर्दाखेरि चाहिँ यहाँलाई चाहिँ तपाईँको लागि चाहिँ सबैभन्दा राम्रो खालको योगहरू बनिँदैछ। किन बनिँदैछ भन्दाखेरि छैटौँ स्थानको मालिक नवौँ स्थानमा जान्छ, पराक्रम स्थानको मालिक नवौँ स्थानमा जान्छ र नवौँ स्थानमा गएर बुधादित्य नामक राजयोग बन्छ। त्यो तपाईँलाई राम्रो खालको योग छ, भाग्य भविष्यले राम्रो प्रकारको साथ सपोर्टहरू दिन्छ। फेरि कर्म स्थानमा यहाँको लागि शुक्र ग्रह गएर विराजमान छन्। शुक्र ग्रह कर्म स्थानमा रहनुले तपाईँलाई जागिरका कुराहरूमा, काम कार्यका कुराहरूमा, यस्ता कुरामा गएर धेरै कुरा गरेर तपाईँलाई राम्रो खालको प्रभावहरू पार्न सक्नुहुन्छ। किन भन्दाखेरि शुक्र ग्रह तपाईँको एउटा सातौँको मालिक हो, अर्को दोस्रो स्थानको मालिक हो। धनस्थानको मालिक केन्द्रमा आएर बसेको छ, त्यो मानेमा तपाईँलाई राम्रो खालको योग छ। लग्नको मालिक तपाईँलाई निचे भएर उता बसे पनि केन्द्रमा गएर बसेको त्यो मानेमा राम्रो छ। आय स्थानको मालिक आम्दानीकै घरमा गएर बसेको छ, यो मानेकोपट्टि पाटो तपाईँलाई राम्रो छ। फेरि पञ्चम स्वामी आफ्नो घरबाट पञ्चम स्थानमा गएको अवस्थाहरू छ। त्यसले गर्दा पनि तपाईँलाई चाहिँ धन सम्पत्तिको लागि कतिपयको कोही बेला सामान्य केही फस्न सक्ने, केही सामान्य खर्चहरू नोक्सानीका कुराहरू बाहेक तपाईँको लागि यो समय धेरै कुराले गर्दाखेरि शुभ छ, राम्रो खालको प्रभावहरू परेको परिस्थिति छ।
राजनीतिक फिल्ड अथवा पोलिटिक्स कतिपय कुराहरूकोपट्टि पाटोमा रहनुहुन्छ त शनि ग्रहलाई आम्दानी घरमा गएर बसेको छ। शनि ग्रहले तपाईँलाई राजयोगको फलहरू प्रदान गर्नेवाला छन्। त्यसले गर्दा पनि तपाईँलाई विशेष प्रकारको योहरू तपाईँले प्राप्त गर्नुहुनेछ। विशेष प्रकारको हुन्छ नि ती कुराहरू तपाईँले पाउनुहुनेछ र जुन कुराले गर्दा तपाईँको लागि यो समय बेस्ट समय हो तपाईँको लागि। यसको दृष्टि पनि हानिकारक रहने गर्दछ। यसको एउटा दृष्टि लग्नमा छ, शिरमा गएर तपाईँको शनिको दृष्टि तपाईँलाई एकोरोपणहरू बनाउन सक्छ। किनभने तपाईँलाई यहाँ यो कुरा बुझ्नुपर्ने जरुर छ। तपाईँलाई लग्नको स्वामी चतुर्थ स्थानमा गएर निचो भएर बस्नु, चतुर्थ स्थानको स्वामी भनेको कर्कट राशि हो। यो राशिलाई अलिअलि अडैया लाग्नु, फेरि तपाईँलाई लग्नमा आएर शनिको दृष्टि रहनु हुने भनेको कतिपय कुरामा चाहिँ तपाईँ अलिकति केही झै झगडा गर्न सक्ने, विवादमा पर्न सक्ने होइन, अर्का आफ्नो कुराहरू आफ्नो कुरा मात्रै गएर बढी लाद्न सक्ने, आफ्नै कुरा खान सक्ने, यसै चाहिँ तपाईँ अरूको कुराभन्दा आफ्नै कुराहरू बढी प्रभावहरू पार्न सक्ने, आफ्नै कुरालाई गएर बढी धेरै प्रायोरिटी दिन सक्ने खालको व्यक्तित्व तपाईँ जरुर हो। तर पनि तपाईँको लागि यी कुराहरूले गर्दाखेरि शनिको दृष्टि लग्नमा लगाउनु, लग्नेको स्वामी आफ्नो घरबाट चौथो स्थानमा जानु, फेरि आफ्नो घरबाट चौथो स्थानमा गएर मङ्गल ग्रह लग्न मेष राशिको स्वामी मङ्गल ग्रह मेष राशिको स्वामी आफ्नो घरबाट चौथो स्थानमा गएर निचो हुनु, फेरि चतुर्थ स्थानमा गएर निचै छ। त्यो लागि पनि तपाईँको लागि चाहिँ जग्गा जमिन कतिपय कुराको पट्टि पाटोमा चाहिँ पैतृक प्रकारको प्रपर्टीहरूमा चाहिँ तपाईँले अलिकति ध्यान दिनुपर्ने हुन्छ। तर भविष्यसम्मलाई सोचेर गर्नुपर्दा चाहिँ तपाईँलाई धनस्थानको मालिक कर्मस्थानमा गएर बस्दाखेरि आफ्नो घरबाट यहाँको लागि कतिको स्थानमा गएर बसेको छ त भन्दाखेरि आफ्नो घरबाट नवौँ स्थानमा गएर बसेको छ जुन शुक्र ग्रह, त्यो दशौँ स्थानमा गएर बस्दा राम्रो खालको योग छ। तपाईँले जो कोहीको काम गर्नुहुन्छ, काममा कस्तो खालको फिडब्याक पाउँदै गर्नुहुन्छ भन्ने विषयलाई तपाईँले सोच्नुहुन्छ भने चाहिँ कामबाट पोजिटिभ प्रकारबाट फिडब्याकहरू तपाईँले अवश्य पनि प्राप्त गर्नुहुनेछ। त्यो पोजिटिभ एउटा त्यो रेजुलेसन हुन्छ नि, ती कुराहरू तपाईँले एकदम धेरै पाउन सक्ने खालको चान्सेस तपाईँलाई एकदम धेरै छ। त्यो मानेमा तपाईँलाई यो समय खासवाला छ क्या, यो समय तपाईँले खास खास कुराहरू तपाईँले अवश्य पनि प्राप्त गर्नुहुने नै छ। यो स्थानले तपाईँलाई नयाँ प्रकारको कामको कुराहरूलाई पुरा प्रतिनिधित्व गर्न सक्छ। नयाँ प्रकारका काम कार्यहरू तपाईँले थालनी गर्दाखेरि, सुरुवात गर्दाखेरि बेस्ट समय छ। किनभने यहाँ देवगुरु बृहस्पतिको नवौँ चौको दृष्टि पनि छ, जहाँ शुक्र ग्रह पनि गएर बसिरहेको परिस्थिति छ। कर्म शुक्र ग्रह भनेको शुक्राचार्य जुन होइन, देवगुरु बृहस्पतिको गुरु चाहिँ देवताको गुरु चाहिँ जुन गुरु बृहस्पति भए, दानवको गुरु अथवा दैत्यको गुरु चाहिँ शुक्राचार्य भए। शुक्राचार्य यति धेरै पारङ्गत कि शुक्राचार्य अथवा जुन चाहिँ उहाँको लङ्कामा त हरेक प्रकारका चाहिँ सुख शैलहरू प्रकारका सुनैसँगका लङ्काहरू यस्ता खालका कुराहरू पनि आउँछन् जुन पुराणाकापट्टि पाटोमा त्यतिसम्मको पावरफुल हो। जम्मा कलिकोपट्टि पाटोमा दुईटा ग्रह मात्रै गएर बलवान भइदियो भने तपाईँको जीवन पुग्यो, तपाईँ जीवनकोपट्टि पाटो शुभ छ, तपाईँ भाग्यमानी हुनुहुन्छ। पहिलोपट्टि पाटो हो देवगुरु बृहस्पतिको दशा तपाईँको कुण्डलीकोपट्टि पाटोमा जन्मपत्रिकामा कुन लग्न बनेको अवस्थाहरू छन् होइन। जस्तो तपाईँको लग्न चाहिँ कर्कट लग्न छ, जस्तो तपाईँको लग्न मेष लग्न छ, जस्तो तपाईँको लग्न धनु लग्न छ, जस्तो तपाईँको लग्न मीन लग्न छ। यी कुराहरू बनेको अवस्थाहरू छन् भने तपाईँको कुण्डलीमा बृहस्पति ग्रह चाहिँ अङ्क 4 मा गएर बसेको छ, अङ्क 9 मा गएर बसेको छ, अङ्क 12 मा गएर बसेको छ भने तपाईँको जन्म कुण्डलीकोपट्टि पाटोमा बृहस्पति ग्रह एकदम धेरै राजयोग प्रदान फलहरू मिल्ने होला। त्यस्तो अवस्थामा पट्टि पाटोमा बृहस्पतिको दशा मात्रै पाउनु भने तपाईँ पाउनु भने जवानीकोपट्टि पाटोमा यहाँले चाहिँ गएर 15 वर्षबाट कोपट्टि पाटोमा, 20 वर्षबाट उताकोपट्टि पाटोमा होइन, अथवा 25 वर्षबाट बाटोको पाटोमा वा 30 वर्षकोपट्टि पाटोमा, यस्तै यी अवधिकोपट्टि पाटोमा मात्रै पाउनुभयो भने तपाईँको जीवन चमत्कार मचिनेवाला छ। जीवनमा धेरै कुराको उन्नति प्रगति हुनेवाला छ। तपाईँको घरमा कोही बच्चाहरू मेष लग्न, कर्कट लग्न, धनु लग्न, मीन लग्नमा जन्मेका छन् र बृहस्पति तपाईँलाई कर्कट राशिमा, धनु राशिमा, मीन राशिमा गएर बसेको छ भने तपाईँको परिवारमा कोही बच्चाको छ भने त्यस्तो खालको बच्चा जन्मिने बित्तिकै तपाईँको घर परिवारमा एउटा त्यो लक्ष्मी भन्ने हुन्छ नि, भाग्य भन्ने हुन्छ नि, छोरी जन्मियो भने लक्ष्मी भन्ने हुन्छ, छोरा जन्मियो भने भाग्यले एकदम राम्रो साथ दिएको छ मलाई भन्ने हुन्छ नि। हो, त्यस्तो खालको प्रभावहरू तपाईँको कुण्डलीमा जरुर हुन्छ। तपाईँको व्यक्तित्वमा, घर परिवारमा पनि त्यस्तो खालको सुख सुविधाको पट्टि पाटो जरुर हुन्छ। यदि तपाईँले मलाई कुनै पनि पाटो बच्चाहरू कोही कसैलाई जन्माउन पर्ने अथवा कोही बच्चाहरूको लागि केही प्लानिङहरू गर्नुपर्ने, फ्यामिली प्लानिङ, बच्चा प्लानिङ भन्ने हुन्छ नि अहिलेकोपट्टि पाटोमा, यस्ता खालकोपट्टि पाटो अथवा मैले भनेका तपाईँको कतिपय कुराकोपट्टि पाटो चाहिँ डक्टरले पनि तपाईँलाई केही साइजहरू हेरेर आउनुहोस्, कुन समयमा के अरे जन्माउँदा ठिक हुन्छ भनेर सायद यदि डक्टरले मागेको छन् भने तपाईँलाई मैले एकदम धेरै शक्तिशाली राजयोग परेका कुण्डलीहरूको त्यस्तो खालको समय दिन्छु। जम्मा 10 मिनट जतिको टाइमिङ हुन्छ, जुन टाइमिङ अचकाली तपाईँलाई धेरै राम्रो खालको प्रभावहरू हुन्छ। त्यो तपाईँको लागि भाग्य भविष्यको पट्टि पाटोले स्विट गर्न सकेको छ, धान्न सकेको छ भने तपाईँलाई त्यो साइड तपाईँको लागि भनेका साइडमै तपाईँलाई डक्टरले गरिदिन सक्नुहुन्छ। परिवारको पट्टि पाटोमा त्यस्तो खालको ग्रहको योहरू डिट्याक्ट गर्न सक्ने, एट्याक गर्न सक्ने अथवा पैतृकको जुन पुर्खाहरूका गुणहरूसँग पनि मिल्न गएको परिस्थिति छैन भने त्यो तपाईँलाई सुट गर्न सक्दैन। त्यस्तो खालको पोजिटिभ प्रकारका टाइमिङहरू पनि मैले तपाईँलाई सुट गरिदिन सक्छु। त्यो मानेमा तपाईँलाई सबैभन्दा उत्कृष्ट प्रकारका योगहरू दिन सक्छु। यहाँको लागि तपाईँ विदेशतिर रहनुहुने महानुभावहरूको लागि चाहिँ यो समय वैदेशिक यात्राहरूको कतिपय कुराकोपट्टि पाटो चाहिँ कामहरू हुन सक्ने खालको पट्टि पाटो छ। जसरी तपाईँलाई मङ्सिर महिनामा काम कार्यहरू गर्दाखेरि, वैदेशिक यात्राहरू गर्दाखेरि अलिक खर्चहरू हुन सक्ने, नोक्सानी हुन सक्ने थियो भने अपुस महिना तपाईँलाई भाग्यले साथ दिनेवाला छ कि वैदेशिक यात्राहरू हुनेवाला छ। कामको पट्टि पावरहरू मिल्न सक्नेछ, तपाईँको बोलीहरू त्यत्तिकै राम्रोहरू साथ दिन सक्नेछ, काम हेर्दा काम मिल्न सक्नेछ, एजुकेसन शिक्षाको पट्टि पाटो हेर्दा स्तर त्यत्तिकै मिल्न सक्नेछ होइन, एक्टिभिटिज हेर्दा त्यत्तिकै मिल्न सक्नेछ। तर लग्नलाई मात्रै तपाईँले बलवान दिनुपर्ने आवश्यकता छ। शनि ग्रहको लग्नमा परेको प्रभावबाट पनि तपाईँले गएर थोरै केही उपचारहरू गर्नुपर्ने जरुरी छ। राहु ग्रह व्यय स्थानमा छ, घरको माहौलहरू पनि गएर थोरै प्रतिकूलहरू खराबहरू हुन सक्दछन्, त्यो कुरामा पनि तपाईँले ध्यान दिनुपर्ने परिस्थिति जरुर छ। लग्नलाई के गर्ने त उपचार? यहाँको लागि खानेकुराकोपट्टि पाटोमा हेर्नु पर्दाखेरि तपाईँले सक्नुहुन्छ र समयले भ्याउँछ भने गणेश, यो त मङ्गल लग्नको समयको मङ्गल ग्रह हो, मङ्गललाई चाहिँ दुबो लड्डु चढाउनु भनिन्छ नि, तपाईँ लड्डुहरू खान सक्नुहुनेछ होइन। दुबोहरूलाई पनि तपाईँले चाहिँ त्यसलाई जुस बनाएर अथवा तपाईँले केही एमएल जति त्यो दुबोको चाहिँ जुस बनाएर त्यसलाई ग्राइन्डर गरेर त्यसलाई छानेर त्यो बिहान बिहानै तपाईँले खाली पेटमै अथवा तपाईँले यो नियमित तरिकाले खाँदै जानुहुन्छ भने पनि तपाईँको लागि यो मङ्गल ग्रहकोबाट पर्न सक्ने केही कतिपय कुराहरू नेगेटिभ फिडब्याकहरू हुन्छ, ती कुराबाट तपाईँ अथाह बच्न सक्नुहुन्छ। तपाईँलाई ब्लड सम्बन्धीको समस्याहरू छ, कतिपयको विषयवस्तुबाट स्वास्थ्य सम्बन्धीको पाटोहरू समस्याहरू बनिएको पछि एलर्जीका कुराहरू छन् होइन। यी विविध प्रकार धेरैभन्दा धेरै समस्याकोपट्टि पाटो चाहिँ यसले तपाईँलाई जुन मुक्त गराउनेवाला छ, जुन त्यो खाइदिनु भयो भने त्यो तपाईँलाई धेरै उपयुक्त रहन सक्छ। मङ्गलबारको दिनमा माछा मासु लसुन प्याजहरू प्लिज खाँदिनु होला, त्यसलाई अभोइड गर्नु होला। त्यो मान्यो भने तपाईँलाई के त्यसले धेरै कुरालाई गरेर पोजिटिभ कुराहरूलाई फिडब्याकहरू तपाईँलाई दिनेवाला छ मङ्गल ग्रह। यी कुराहरू गर्नु होला। मङ्गल ग्रहको लागि चाहिँ ओम अङ्गारकाय नमः भन्ने मन्त्र जप गर्न सक्नुहुनेछ। मङ्गल ग्रहको लागि चाहिँ ओम गम गणपति नमःहरू मन्त्र पनि जप गर्न सक्नुहुन्छ, किनभने गणेशजीलाई को प्रभावहरू पार्न सक्नेछ। ती कुरा त गर्दा तपाईँलाई सबभन्दा बेस्ट छ। भैरवको आराधना गर्नुहोस् यहाँले शनि ग्रहको लागि बलवान बनाउनको लागि। तपाईँको कोठामा आश्रममा भाँचिएका फलामहरू, चक्कुहरू, बिग्रिएका कुराहरू, फलामका भाँडाकुँडा कतिपय कुराहरू खेलाको अवस्थामा छन्, अलिकति खराब अवस्थामा छन्, अथवा कोही कसैको पुर्खादेखि राखिएका कति भाँडाकुँडा कतिपय कुराको पट्टि पाटो गरेर टुटेको छ, फुटेका छन्, चर्केका छन्, यी कुराहरू छन् भने तुरन्त हटाइदिनु होला है प्लिज। त्यसले तपाईँलाई नेगेटिभ परिणामहरू अवश्य पनि दिनेछ। कालो कपडाहरू भरसक प्रयोग गर्दैन होला, एकदम सहिलो छ, जसलाई पनि कालो कपडा भनिदियो भने एकदम धेरै राम्रो रहन सक्छ। अङ्ग ज्योतिषकोपट्टि पाटो यस्तो छ, अङ्ग ज्योतिषपट्टि कतिपय कुराकोपट्टि पाटो विविध प्रकारका विषयवस्तुकोपट्टि पाटोलाई गएर जोडेर ल्याउनु पर्ने हुन्छ क्या तपाईँको लागि। जुन यो फलादेशहरू बताउनुको लागि पनि एउटै कुराहरूबाट आउँदैन क्या। ज्योतिष पढ्न तपाईँलाई यति धेरै सहिलो छैन क्या। अथवा संसारकोपट्टि पाटोमा सबै विद्या पढेर पार हुन सक्छ, तर ज्योतिषपट्टि पाटो चाहिँ कहिल्यै पार हुँदैन। जो जति पढे गरे पनि अपूर्ण हुनसक्छ, त्यस्तो विद्या हो जुन पट्टि पाटो। त्यही भएर एउटै विषयवस्तुबाट आउन सक्छ, धेरै कुराहरूबाट जोडेर तपाईँलाई तपाईँको विषयवस्तु तपाईँले के खोज्नु भएको छ त्यो कुरा दिन सक्नुपर्ने हुन्छ ज्योतिषले। त्यही प्रयास गर्न खोज्दैछु, सिक्न खोज्दैछु मैले तपाईँलाई है, किन म विगत 10 वर्षदेखिको ज्योतिषबाट विद्यार्थी हो। त्यो भएर शनि ग्रहले चाहिँ वास्तवमा यसको कलर चाहिँ निलो हो, तर कालो कुरा होइन। कालो चाहिँ अशुभ हुन्छ क्या, हाम्रो संस्कारले पनि कालो कुरालाई अवैध मानिन्छ क्या। तपाईँलाई किन यहाँ अवैध? लग्नको स्वामी छ, मङ्गल ग्रह छ, यसले हल्का रातो टाइपको अथवा जुन अबिर जस्तो प्रकारको, सिन्दुर जस्तो प्रकारको कलरलाई प्रयोग गर्न सक्छ।
मङ्गल ग्रह पनि एउटा आगो जस्तो प्रकारको एउटा त्यो आगाको जस्तो प्रकारको एउटा चाहिँ कलरलाई परिवर्तन गर्न सक्छ, हल्का पहेँलो आगो जस्तो प्रकारको कलरलाई परिवर्तन गर्न सक्छ। बृहस्पति ग्रह झन् पहेँलो प्रकारको कलरहरू गर्छ। यी कुराहरू चाहिँ तपाईँलाई सबैभन्दा सुइटेबल हुन्छ। तपाईँलाई राजको फलहरू तपाईँलाई कुन कुनको दशा पाउनु भएको छ भने तपाईँको जीवन चम्किन्छ भन्दाखेरि एउटा मङ्गलको दशा पाउनुभयो, आठौँ स्थानको मालिक छ, तर तपाईँको जन्म कुण्डलीमा पोजिटिभ हिसाबमा गएर बस्या हुनु पर्यो। सूर्यको दशा पाउनुभयो वा बृहस्पतिको दशा पाउनुभयो भने राम्रो छ, तपाईँको लागि धेरै कुरा गरेर राम्रो रहनेवाला छ। शुक्रको दशा पाउनुभयो भने तपाईँलाई राम्रो रहन सक्छ। यी दशा पाउनुभयो भने तपाईँको जीवनमा धेरै कुरा गरेर तपाईँलाई चमत्कार दिनेवाला छ। जीवन कुन ठाउँबाट कुन ठाउँ लेभलमा पुग्छ तपाईँलाई त्यो चाहिँ आफूले सोच्नुपर्ने हुन्छ। यो महिनाको पाटोमा तपाईँलाई कुन दिनहरू शुभ रहनेवाला छन् त, कुन दिनहरू अशुभ रहनेवाला छ त, ती कुरा जानकारी गराउन चाहन्छु। तर तपाईँ छैटौँ स्थानमा गएर केतु ग्रह बसिरहेका उपस्थिति छन्। केतु ग्रह त राहु ग्रहबाट डिट्याचमेन्ट टाढा भनेको होला। यसले डिट्याचमेन्ट टाढाको कुराहरूलाई दर्शाउन सक्छ अथवा यसले दूरी बढाउन सक्ने कुराहरूलाई गरेर बताउँछ। धन सम्बन्धीको कतिपय कुराको पट्टि पाटो, धन सम्बन्धीका कतिपय ऋणहरूको कतिपय कुराबाट तपाईँले टाढै बनाउन सक्छ क्या। यसले ऋण त लाग्छ है, ऋणबाट डराउनु पर्छ है भन्ने यस्ता खालका प्रभावहरू तपाईँलाई यसले केतु ग्रहले पार्दछ। भने मावलीकोपट्टि पाटो, फुपूकोपट्टि पाटोमा यसले केही दरारहरू ल्याउन सक्दछ। मावलीकोपट्टि पाटोमा होस्, फुपूकोपट्टि पाटोमा होस्, वा तपाईँको कुल पुरोहित अथवा साधु सन्त गुरुहरू मान्यजन यस्ता खालका प्रकारको बारेमा कुराकोपट्टि पाटोमा होस्, यो कुरामा ध्यान दिनुपर्ने यहाँको पट्टि पाटो चाहिँ रहन सक्छ। तीपट्टि पाटो कुनै कुनै कुराकोपट्टि पाटो रहन सक्छ। पञ्चम स्थानको मालिक आफ्नो घरबाट पञ्चम स्थानमा नवम स्थानमा गएर बसेको छ भने तपाईँको लागि सन्तानका कुराहरूबाट पनि तपाईँलाई पोजिटिभ फिडब्याकहरू तपाईँले पाउनुहुन्छ। जस्तो तपाईँ सन्तानले राम्रो पढेर चाहिँ तपाईँलाई गर्व गर्न लायक खालको वातावरण बनाउन सक्छ, अथवा यसै फलाना ठाउँमा गएर नाम निकाल्यो, अथवा यति पढ्दैछ, यो देश पुग्यो, यसो काम गर्दैछ, यति कमाउँछ भन्ने हुन्छ नि। ती कुराबाट तपाईँलाई गर्व गर्न लायक खालको वातावरण तपाईँको लागि हुनेवाला छन्। सन्तानबाट पनि हुनेवाला छन् र तपाईँको पढाइकोपट्टि पाटोबाट हुनेवाला छन्। अभिभावकलाई पनि केही अलिक थोरै राहत, अलिक आनन्द हुने खालको वातावरण तपाईँलाई बनाउनेवाला छन्। वैदेशिकतिर रहनु हुने महानुभावले कामकोपट्टि पाटोले तपाईँलाई एकदम धेरै राम्रो खालको पाटो छ र कामले तपाईँलाई भरपुर मात्रामा साथ दिन्छ। काममा राम्रै खालको वातावरण तपाईँले अवश्य पनि प्राप्त गर्नुहुने नै छ। र त्यसै कारणले गर्दाखेरि तपाईँको लागि यो महिनाकोपट्टि पाटो अरू महिना अरू परिस्थिति भन्दाखेरि तपाईँलाई भिन्न खालको परिस्थिति छ क्या। तपाईँले धेरै कुरा गरेर पोजिटिभ फिडब्याकहरू तपाईँले धेरै कुराहरू भाग्य उदय यस्ता खालको कुराहरू हुन्छ, पुण्य पारामिताहरू कुराहरू हुन्छ नि, त्यो तपाईँको लागि त्यो पुरुषार्थ भन्ने चिजहरू तपाईँले पैसाले किनेर पाउनुहुन्न क्या। त्यस्तो खालका पुण्य प्राप्त हुने खालका कामहरू तपाईँले चाहिँ यो ग्रहको महिनामा तपाईँले पाउनुहुनेछ। विदेशतिर रहनुहुने र तपाईँ काम गर्नुहुने महानुभावलाई कामको सिलसिला कस्तो छ त भन्दाखेरि क्या कामहरू तपाईँलाई धेरै सुधार छ योपट्टि पाटो, पुस महिनाकोपट्टि पाटो तपाईँलाई धेरै राम्रो खालको परिस्थितिहरू चाहिँ कामहरू तपाईँलाई बनिरहेको अवस्था चाहिँ तपाईँलाई जरुरी छ। कहिलेतिरबाट भन्ने लाग्ला, डिसेम्बरको 16 गतेबाट यहाँको लागि यसको जनवरीको चाहिँ 12, 13 तारिकतिरसम्म चाहिँ तपाईँलाई एकदम धेरै राम्रो खालको समय तपाईँलाई छ है। यति समय तपाईँलाई चाहिँ 13, 14 तारिकसम्म चाहिँ तपाईँलाई चाहिँ समय राम्रो छ। कहिलेबाट भन्दाखेरि डिसेम्बर 2024 को डिसेम्बरबाट तपाईँको लागि यो फल चाहिँ जनवरीको 14तिरको सम्मको टाइमिङ तपाईँलाई यो समय चाहिँ 2025को चाहिँ जनवरीको 2025को जनवरीको 14-15तिरसम्म चाहिँ तपाईँलाई यो समय राम्रो खालको समय हो। तपाईँ विदेशतिर रहनुहुने महानुभावहरूको लागि, तपाईँ विदेशतिर रहनुहुने महानुभावहरूको लागि चाहिँ यो समय यी खालका कुराले तपाईँलाई राम्रो बनाउने वाला छन्। 12औं स्थानमा बसेको राहु ग्रह छ त तपाईँको कुरा सर्पहरू कतिपय कुरा तर्सिने झस्किन सक्ने यस्ता कुराहरू पनि तपाईँलाई पार्न सक्दछन्। यो कुरामा पनि तपाईँले सावधानी भने रहनुपर्ने हुन्छ। सुधाएका पोजिसनहरू, खर्चका योगहरू, केही सामान्य झैझमेला यस्ता खालका कुरा कतिपय कुराहरू चाहिँ पर्न सक्दछन्। तर तपाईँको लागि अब म बताउन चाहन्छु, पहिलो सुरुमा नेपाली गते बताउन चाहन्छु। तपाईँको लागि तपाईँको राशि मेष राशिबाट आउँछ, तपाईँको नाम के के अक्षरबाट आउँछ, कुन दिन तपाईँलाई खराब छन्, एउटा नेपाली तारिक बताउँछु र अर्को तपाईँको लागि चाहिँ इङ्ग्लिस तारिक बताउँछु। तपाईँ जहाँ तपाईँ विदेशतिर हुने महानुभावहरूलाई चाहिँ कुन तारिक खराब छन्, नेपाली भन्दा तपाईँलाई चाहिँ अप्ठ्यारो पर्न सक्छ, त्यहाँ तारिक भनिदिनु भने तपाईँलाई सहिलो पर्न सक्छ भन्ने तपाईँको सुझाव सल्लाह छ। त्यही विषयवस्तु तपाईँको लागि चाहिँ नोट गरेर आएको उपस्थित छु। अहिले बढाउन चाहन्छु, तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको नाम चाहिँ अश्विनी भन्ने नक्षत्रबाट आउँछ, चु चे चोलाबाट आउँछ भने तपाईँलाई चाहिँ खराब दिनहरू यस प्रकार छन्। यी दिनहरूमा कुनै पनि प्रकारका शुभ कार्यहरू नगर्नु होला प्लिज। नोक्सानीका दिनहरू, सामान हराउँछ, फेला पार्न सकिन्न, केही समस्याहरू पर्न सक्छ, अप्ठ्यारो पर्न सक्छ, केही कुराहरू पर्न सक्ने खालको छन्। पहिलो चाहिँ तपाईँलाई गते अनुसारकोबाट छ, 2 गते खराब छ, 7 गते खराब छ, 9 गते खराब छ, 11 गते खराब छ, 16 गते खराब छ, 18 गते खराब छ, 20 गते खराब छ, 25 गते खराब छ, 27 गते र 29 गते तपाईँलाई खराब दिनहरू रहिरहेको अवस्थाहरू छन्। त्यसरी तपाईँलाई गतेको कुराहरूमा बताउन चाहन्छु, तपाईँलाई चाहिँ यो 2024 को 17 तारिक खराब, 22 तारिक खराब, 24 तारिक खराब, 26 तारिक खराब, 31 तारिक तपाईँलाई खराब रहिरहेको अवस्था छ। त्यसै 2025 को चाहिँ जनवरीको 2 तारिक खराब, 4 तारिक खराब, 9 तारिक खराब, 11 तारिक खराब र 13 तारिक तपाईँलाई चाहिँ खराब तारिकहरू चाहिँ रहिरहेका छन्। यी दिनहरूमा तपाईँ सावधानी रहनुहोस्, तपाईँ विदेशतिर रहनुहुने महानुभावहरूको लागि। त्यसरी तपाईँ मेष राशि हुन्छ, तपाईँको भरणी नक्षत्रबाट आउँछ, ली लु ले लोबाट आउँछ भने तपाईँलाई खराब गतिहरू चाहिँ यस प्रकार छन्। 1 गति खराब छ, 3 गति खराब, 8 गति खराब, 10 गति खराब, 12 गति खराब, 17 गति खराब, 19 गति खराब, 21 गति खराब छन्। त्यसै गरी 26 गति खराब, 28 गति तपाईँलाई खराब दिनहरू रहिरहेका परिस्थितिहरू छन्। यी दिनमा कुनै पनि प्रकारका शुभ कार्यहरू, केही पनि कुरा कार्यहरू नगर्नु होला। त्यसै गरी तपाईँको लागि चाहिँ तारिकको लागि तपाईँ विदेशतिर हुनुहुन्छ भने तपाईँलाई कुन कुन तारिक खराब छन् त भन्दाखेरि तपाईँको लागि चाहिँ एउटा तारिकको कुराहरूमा बताउनु पर्दाखेरि एउटा 16 तारिक खराब छ, यो जुन 2024 को चाहिँ डिसेम्बरको 16 तारिक खराब, अर्को 18 तारिक खराब, अर्को 23 तारिक खराब, अर्को 25 तारिक खराब, अर्को 27 तारिक खराब रहिरहेका छन्। 2025 को चाहिँ जनवरीको तपाईँलाई 1 तारिक खराब, 3 तारिक खराब, 5 तारिक खराब, त्यसै गरी 10 तारिक खराब र त्यसै गरी 12 तारिक तपाईँलाई चाहिँ खराब तारिकहरू रहिरहेको अवस्था छन्। यी कुरामा तपाईँले सावधानी रहने होला, रहनुपर्ने हुन्छ, जरुर ध्यान दिनु होला, यो कुरालाई एकदम नोट गर्नु होला। त्यसै गरी तपाईँको चाहिँ मेष राशि छ, तपाईँ कृतिका नक्षत्रबाट तपाईँको पहिलो चरणको नाम अबाट आउन सक्ने नामहरू छन् भने तपाईँलाई चाहिँ गते चाहिँ खराब हो। गते भनेको चाहिँ यो 2 गते खराब, 4 गते खराब, 9 गते खराब, 11 गते खराब, 18 गते खराब, 20 गते खराब, 22 गते खराब र अन्त्यमा तपाईँलाई 27 गतेहरू खराब दिनहरू रहिरहेको अवस्थाहरू तपाईँलाई जरुर छ। भने तारिकको कुराहरूमा गर्नु पर्दाखेरि तपाईँको लागि चाहिँ एउटा चाहिँ त डिसेम्बरको 17 तारिक खराब, डिसेम्बरको 19 तारिक खराब, डिसेम्बरको 24 तारिक खराब, डिसेम्बरको 26 तारिक खराब, डिसेम्बरको 28 तारिक खराब र 2025 को जनवरीको चाहिँ तपाईँलाई चाहिँ 2 तारिक खराब, 4 तारिक खराब, 6 तारिक खराब र 12 तारिक तपाईँलाई चाहिँ सरी 11 तारिक तपाईँलाई खराब तारिकहरू चाहिँ रहिरहेको अवस्था चाहिँ जरुर छ। 11 तारिक तपाईँलाई खराब छन्, यो कुरामा तपाईँ ध्यान दिनुहोला। तर यो मामिलामा शुक्र ग्रहले पनि तपाईँको लागि चाहिँ घर परिवर्तन गर्नेवाला छ। 13 गते चाहिँ जुन कुम्भ राशि छोडेर जहाँ तपाईँको लागि चाहिँ सरी मकर राशि छोडेर कुम्भ राशितिर चाहिँ शुक्र ग्रहले ट्रान्जिट गर्दैछन्, यो समय तपाईँलाई अत्याधिक धेरै राम्रो समय हो। लाभ किन धनस्थानको मालिक लाभ स्थानमा गएर शनिसँग गएर बस्छ, मित्रताको योग भन्छ। तपाईँलाई यो धन सम्पत्तिहरू मिल्न सक्ने, रोकिएका धनहरू आउन सक्ने, फँसेका धनहरू मिल्न सक्ने, भाग्य भविष्यले गर्दा साथ सपोर्टहरू दिन सक्ने, विवाहको पाटो, जीवन सङ्गिनीको पट्टि पाटोबाट तपाईँ जीवनको पट्टि पाटोलाई अगाडि बढाउँदा धेरै राम्रो रहन सक्ने, होइन, प्रेम प्रसङ्गले राम्रै खालको सपोर्टहरू गर्न सक्ने अथवा जीवनसाथी स्त्रीहरू यी विविध प्रकारका कर्मले तपाईँलाई राम्रो गराउन सक्ने, कतिपय कुरा शुभ कार्यहरू तपाईँले गर्न उपयुक्त रहन सक्ने। किनभने आठौँ स्थानमा सूर्य ग्रह बस्दा तपाईँलाई धेरै नोक्सान हुन्थ्यो भने तपाईँलाई धनुराशिमा तपाईँलाई नवौँ स्थानमा बस्दा धेरै राम्रो खालको योग छन्। भाग्य भविष्यको बढी पाटोमा जोडेर कुनै पनि प्रकारका शुभ कार्यहरू गर्दाखेरि तपाईँलाई यी मैले भनेका दिनहरूभन्दा बाहेक अरू दिनहरू तपाईँलाई शुभ हुन्। ती दिनहरू तपाईँले कामहरू गर्दा तपाईँलाई भाग्यले भाग्य भविष्यमा साथ सपोर्टहरू मिल्न सक्ने, भाग्य भविष्यले साथ दिन सक्ने यस्तो खालको समय तपाईँलाई रहिरहेको परिस्थिति छ। तपाईँ जन्मपत्रिकामा कस्ता कस्ता ग्रह दशाहरू चलिरहेको परिस्थिति अवस्था छन्, ती कुराले तपाईँलाई यी कुराहरू गरेर फरक पार्ने गर्दछन्। र त्यसैले तपाईँ यो मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, मसँग तपाईँ जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएसहरू गरेर तपाईँ मसँग सम्पर्कमा रहन सक्नुहुनेछ। त्यसै गरी यो मेरो च्यानलमा तपाईँ पहिलोपल्ट हेर्नुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। र यो कार्यक्रमलाई प्रायोजन गरेको छ अकुप्रेसर घरेलु उपचार केन्द्रले। तपाईँ कुनै पनि दीर्घकालीन रोगहरू पालेर बसिरहनु भएको छ, कहीँ जाँदा पनि उपचार भएको छैन भने तपाईँ एकपल्ट अकुप्रेसर घरेलु उपचार केन्द्रमा तपाईँ सम्पर्क राख्नुहोला, जहाँ प्रेसर पोइन्टबाट उपचार हुन्छ र तपाईँले स्क्रिनमा देखाएको नम्बरबाट सम्पर्क गर्न सक्नुहुनेछ। अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हवस्, नमस्कार, शुभ दिन, जय होस्।